अब उहाँहरू जे जस्तो भए पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो रगत भनेको आफ्नो रगतै हुन्छ। र त्यसर्थ भाइहरूलाई शुभयात्रा पनि भन्न चाहे बेलैमा। र अब केही समयपछि
यहीँ बस न त त्यसो भए।
अह, जानै पर्छ तपाईँ पनि। बरु भेना खोजिदिन्छु उता।
भेना खोजिदिने काम चाहिँ नगर भाइ, होइन?
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ त्यही के को भिडियो हुनेछ भने समिर र सनम लमजुङ जानेवाला तर्खरमा छ, त्यसकै भिडियो के हुन्छ हेर्दै गरौँ। सनमले दिदीलाई नलगी नछाड्ने भनेको छ, अनि दिदीलाई साथमै लाने रे भनेर हातमा तानिरहेको देखेको थियो। यो हालिरहेको छु, हेर्दै गर्नुहोला भन्न चाहन्छु।
तपाईँलाई त एउटा भेना खोजेर उतै राखिदिने अरे त सनमले।
कसले?
सनमले अँ अँ
सनमले? अब हो र, मलाई भनेको छैन त, सिक्रेट हो क्या हो?
अँ सनमले भनेको छ म त दिदी लाने हो अनि उतै एकजना भेना खोजेर उतै राख्ने हो, म पनि त्यहीँ बस्ने हो भन्दैछ त।
हजुर।
गुरुङ नै भेना खोजिदिने अरे।
स्पिचलेस भएँ म त।
आमा त्यस्तो पो कुरा गर्यो त।
त
हो साँच्ची भनेको?
हुँदैन हौ,
लु नभए लु सोध्नु त, सोध्नु त, लु सोध्नु सोध्नु, लु सनमलाई सोध्नु है।
हुँदैन
सनम सोध्नु त, लु त्यहाँ उहाँ सोध्नु त।
हुँदैन
आउनु नि यहाँ सोध्नु सोध्नु, यहाँ सनमलाई सोध्नु है। सनम त्यसै भनेको होइन? अनि भेना खोजिदिने उता। अनि ल यहाँ दिदीलाई भन है, आफै भन है, दिदीले त केही भन्नु सकेन त।
दिदीले नै भन्नुभएको।
ए हो र? त्यहाँ तपाईँले हुँदैन भनेर हुन्छ अब।
हुँदैन हुँदैन हुँदैन।
सनम भाइ, अनि भेना चाहिँ गुरुङ नै हो कि को हुन्छ?
दिदीको लागि लाउरे अरे।
ए लाउरे। ओहो, कहाँको लाउरे?
लमजुङको।
लमजुङको। ए कुरा मिलिसकेछ? कोसँग भएको? यहाँनिर चाहिँ माछा पकाइरहेको अवस्था छ र हामी चाहिँ अहिले सुनिता बहिनीको घरमा आइपुगेका छौँ सबैजना। अनि बहिनी एक हिसाबले दुःख पनि हुनुहुन्छ होला है।
हजुर।
अनि अरू त कस्तो कस्तो फिल लागिरहेको छ अन्तिम अन्तिम बिदाई गर्ने बेलामा?
म स्याड फिल पनि छु, तर पनि अब उनीहरूको लागि पनि मैले सोचिदिनु पऱ्यो नि त होइन। अब उनीहरू फ्यामिलीसँग क्लोज हुँदाखेरि झनै राम्रो हो।
त्यो भएको कारणले गर्दा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
हजुर।
अनि उता कुरा हुँदैछ उता के अरे पोखरा?
कता? अँ भइसक्यो।
ए के भन्नुहुँदैछ?
अँ सिधै माथि सिउरुङ जानु भन्नु।
ए हो,
पोखरा आउनु भन्दै हुन्थ्यो होइन, भ्याइँदैन भनेपछि नि ल जानु।
सिधै बेसी सहर होला नि, सिउरुङ त जाँदैन होला।
होइन, बेसी सहरबाट अनि सिउरुङ चैत दसैँ छ अरे अनि।
ए त्यहाँ माथि सिउरिङ नै जाने, माथि गाउँ नै?
अँ सुरुमा बेसी सहर झरेर
अनि ए बेसी सहर झरेर अनि बस्ने चाहिँ कता?
बस्ने ल बेसी सहर।
ए पुऱ्याउनको लागि चाहिँ दिदी पनि जाने कुरा गर्दै थियो त।
अँ
हो दिदी, अब
त्यो भाइहरूले पकाउनुको लागि मात्रै त्यो भनेको क्या।
भरे साँच्चीकै भयो भने
साँच्चै भयो भने विश्वासी हुनु पर्यो, यीशुलाई विश्वास गर्ने चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
यीशुलाई विश्वासी भएन भने हुँदैन।
ए अनि विश्वास त गरिहाल्छ नि जसले पनि, अनि
एकछिनको लागि विश्वास गरेर हुन्छ?
सधैँभरि गर्छ नि। यो माछा कसले ल्याएको? सुनिता बहिनीले ल्याएको हो। अनि सनम भाइ यता आउनु न, तपाईँ यता आउनु न। अनि तपाईँ लमजुङ जाने, अनि त्यसपछि के गर्ने?
पढ्ने।
अनि समिर भाइ पढ्ने होइन त?
पढ्ने।
हो। अब उहाँहरू जे जस्तो भए पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो रगत भनेको आफ्नो रगतै हुन्छ। र त्यसर्थ भाइहरूलाई शुभयात्रा पनि भन्न चाहे बेलैमा। र अब केही समयपछि भाइहरू लमजुङ जाँदैछ, तर स्कुलको सर्टिफिकेट यहाँ पर्खिरहेका छौँ। आइसकेपछि पनि तपाईँहरूमा जानकारी गराउनेछौँ। र अहिले चाहिँ के भन्यो हस्पिटल के अरे स्कुलले?
उसको लागि 2-3 बजीसम्म निकालिदिइसक्छ भने।
ए यहीँ ल्याइदिनुहुन्छ अरे?
अँ भ्यायो भने यहीँ ल्याइदिनु र भ्यायो हामीले भ्यायौँ भने चाहिँ उतै जानु अरे।
ए हो, तपाईँको पनि उतै जानु अरे। सनम भाइ स्कुल जाने कि यहीँ आउने, यहीँ ल्याउने अरे?
हजुर। खै।
थाहा छैन? ओके, हामी चाहिँ अब केही समयपछि उहाँहरूको सर्टिफिकेट आइसकेपछि अनि यहाँ आमासँग आइसकेपछि हामी गम्भीर सल्लाह गरेर एउटा भिडियो पनि तपाईँहरूमा पस्किन्छौँ।
अहिले चाहिँ थोरै जानकारी मात्रै गराएको। माछा सुनिता बहिनीले बनाउँदै उहाँहरू अब यहाँ पकाउने काम हुँदैछ, हामी पनि खान्छौँ, मुखमा पानी पनि आइसक्यो। भाइले भनेको थियो हामी खाना नखाइ आउँछौँ है, खाना बनाउनु है भनेको थियो होइन। अनि अब हामी खाना खान्छौँ, त्यसपछि उहाँको सर्टिफिकेट निकाल्छौँ, त्यसपछि भाइहरू गाडी चढेर सरर लमजुङ होइन, लमजुङ होइन पोखरा जानुहुन्छ होला पहिला।
होइन, डुम्रे सिधै।
ए डुम्रे, डुम्रेमा को
डुम्रे माथिबाट लिन आउनुहुन्छ मम्मी अनि दादाहरू, सिधै डुम्रेमा झार्छ भोलि बिहान।
ए को आउनुहुन्छ? ए भइगयो त नि। अनि त्यहाँदेखि ए उसो भए त्यहाँ पुगेर हामीलाई एकचोटि कल गर्नु ल, हामी मान्छे रिसिभ गऱ्यौँ भनेर। त्यही पनि म मम्मीलाई कल गर्छु ल, ठिकै छ होइन।
हुन्छ ए हुन्छ,
बाँकी कुरा अझै गर्नु बाँकी नै छ, हामी केही समयपछि अब यो खाएर अनि बाँकी अपडेटहरू तपाईँहरूमाझ राख्नेछौँ है त।
यहीँ बस न त त्यसो भए।
अह जानै पर्छ तपाईँ भन्नु, बरु भेना खोजिदिन्छु उता।
भेना खोजिदिने काम चाहिँ नगर भाइ होइन। मेरो उमेर पुगेको छैन अहिले।
अनि त्यही पनि त हिँड्नु क्या, त्यही भएर हिँड्नु मसँग, त्यही भएर मसँग जाउँ, मलाई छोडिदिनु।
म जान्न, जान्न,
अह जानुपर्छ, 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 केही हुँदैन, नसोद्धा केही हुँदैन, जानुपर्छ तपाईँ चाहिँ, जानुपर्छ क्या, जानुपर्छ।
मम्मीलाई सोध्नुपर्छ। मम्मीलाई सोध्नुपर्छ, मम्मीलाई सोध्न तल के भन्छ हौ, मम्मीलाई सोध्न त।
अह जानुपर्छ, जानुपर्छ,
यतिको जाने होइन होला।
म जान्न कि मम्मीलाई सोध्न, मम्मीलाई।
जानु, हिँड्नु, जानुपर्छ, मलाई छोड्नुको लागि जानै पर्छ, हिँड्नु, जाऊँ, जाऊँ न।
दर्शकवृन्द, अन्तत सनम भाइले चाहिँ आफ्नो दिदी नलगी नजाने भइसकेपछि यहाँ अहिले कुरा गम्भीर भएको छ र यहाँ मेरो हातमा चाहिँ यो सर्टिफिकेट यहाँ चाहिँ कसको छ भने लु दिदी आफैले निकाल्नु होला। र यहाँ भर्खरै मात्रै स्कुलबाट चाहिँ सर्टिफिकेट आइसकेको छ। यहाँ हेर्नुहोस्, यो school Holy Child Secondary English Boarding School, Samir Gurung, अस्ति त राई थियो होइन त, अहिले गुरुङ भनेर आइसक्यो। ओके, मर्स्याङदी 3 लमजुङ, गण्डकी प्रोभिन्स भनेको चाहिँ गण्डकी उयो होइन। यो चाहिँ सर्टिफिकेट, यो चाहिँ के हो? यो चाहिँ Grade seat.
grade C.
Wow, grade कति ल्याएछ केटोले हेर्नु पऱ्यो। ग्रेड 3.23, राम्रो पढेछ त है, राम्रै पढेछ, जस यतिको राम्रो पढायो। ओके, यो चाहिँ
यो सोनमको हो।
यो सोनमको, अब चुलबुलेको हेर्नु पऱ्यो।
हजुर,
वाउ, सनम गुरुङ, बिनु रोका गुरुङ कि के हो?
क्रेङ क्रेङ क्रोङ क्रोङ,
ए बिनु क्रोङ, आमामा क्रोङ नै राख्दैछ साथीले त यार।
क्रोम
ए हो त नि, यहाँ बिनु क्रोङ गुरुङ छैन छैन होइन।
हाम्रोमा क्रोङ छैन
ओके, यहाँ यो मर्स्याङदी 3 सबै थाहा छँदैछ, त्यही हो। यो चाहिँ के हो? यो सोनमको के आयो यो चाहिँ?
सोनमको
Grade seat.
ओए लु, पढ्नु चाहिँ अलि राम्रो बेला भयो भाइ। आमामा 2.58 मात्रै छ त रे।
हजुर,
अब सनमले चाहिँ नछोड्नै भयो त, के गर्ने,
म विचार गर्नुपर्छ।
विचारहरू।
विचार गर्नुपर्छ। अब त्यस्तो कुराहरू त नि, अब उता केही बोलेको छैन, के गर्ने भाइ?
दिदीलाई लग्ने,
लाने नै, भेना पनि उतै खोजिदिने,
उतै खोजिदिने,
भेना खोजिदिने अरे, उतै राख्ने अरे दिदीलाई। के जागिर भएको?
लौरे भएको
लौरे भएको। ओके, दिदीको एकदम राम्रो मन छुने कुरा, सायद ढुङ्गा मुटुमाथि ढुङ्गा राखेर भने जस्तो लाग्यो। उता तपाईँहरूको जुन फ्यामिली भेटियो, कति वर्ष टाढा भन्नुभएको होइन, त्यहाँ एट्याच हुनु नेसेसरी छ, एकदमै इम्पोर्टेन्ट कुरा है। उहाँले भनेको एकदम सही लाग्यो मलाई। त्यहाँ एट्याच हुनु तपाईँहरू एकदम इम्पोर्टेन्ट छ होइन। भोलि तपाईँहरू त्यहाँ राम्रो एट्याच हुनु त यहाँ त अलरेडी एट्याच छ त होइन।
हजुर,
यहाँ त भाइ तिमीहरूले त अब के अरे उनीहरूले त अब भुलेर पनि बिर्सिन सक्दैन नि यहाँ त होइन। र उता पनि त्यस्तै एट्याच भयो भने भोलि उताबाटको यताबाटको सबै सम्बन्ध राम्रो हुन जान्छ होइन। हो किन भाइ भन त, कस्तो लाग्यो सनम? कुरा सही होइन?
सही हो,
हो, बरु के अरे क्रिसमस भयो अथवा तपाईँहरू त क्रिस्चियन मनाउनुहुन्छ नि त होइन, क्रिसमसको टाइममा अथवा छुट्टीको टाइममा आमा दिदी कस्तो हुनुहुन्छ के हुनुहुन्छ आउनु होइन, नबिर्सनु, बेला बेला फोन गर्दै गर्नु राम्रो कुरा हो नि होइन।
हजुर, हजुर,
एकदमै राम्रो कुरा लाग्यो। तर सनमले चाहिँ दिदी नलगी नजाने
नजाने
कुरो यही आएको छ अन्त्यमा। अब यहाँनिर अप्ठ्यारो कुरा पनि यो छ, अब के हुन्छ, अब हामी यहाँ पर्खिरहेका छौँ। त्योभन्दा पहिला म आमासँग थोरै कुराकानी गर्छु। र पहिला चाहिँ समीर भाइ, अब लमजुङ चाहिँ अब फाइनली रूपमा जाने नै भयो होइन सबैजना होइन। सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? उता फर्केर भनिदिनु होला। नाच न तिमी त्यसै ह्यान्डसम छौ क्या, फेरि फिदा हुन्छ मान्छेहरू। ओके ओके,
म
सबैजनालाई धन्यवाद। होइन भन न, के भन न मनमा लागेको कुराहरू।
त्यो त होइन, सबैलाई धन्यवाद होइन, सबैहरूले सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो।
हजुर,
त्यो भएर पुगेर आएको थियौँ फेरि, अनि फेरि तपाईँहरूकै सहयोगले गर्दा फेरि यहाँबाट पनि जाने सहयोग तपाईँहरूकै सहयोगले गर्दा जाँदैछौँ होइन।
उता भन, भन न।
अनि
जस उहाँहरूले भने जस्तै फ्युचर राम्रो बनाउँछु, पढाइ चाहिँ दामी रहेछ भाइको होइन, ग्रेट, राम्रो लाग्यो, यसरी नै गर्नु है। ओके ओके, सनमको पालो आयो। ओके, के भन्नु चाहनुहुन्छ सनम भाइ चाहिँ?
म thank you support गरिदिनु भएकोमा भन्न चाहन्छु।
भोलिको दिनमा तपाईँ के बनेर देखाउने?
म Successful man.
Successful man. Okay, businessman.
Successful man.
Businessman चाहिँ नबन्ने?
हजुर भन्ने
बिजनेसम्यान चाहिँ नबन्ने?
भन्ने
के बिजनेस?
अब त्यो ठुलो भएर सोध्छु,
अस्ति त कुखुरा गर्छु भन्दैन त।
नगर्ने।
ठिकै छ। हो, तपाईँहरूले आफ्नो लाइफ राम्रो सक्सेस गरेर, राम्रो पढेर, राम्रो एउटा सक्षम मान्छे बनेर देखाउनु भयो भने त्यो नै ठुलो धर्म भाइ। उहाँहरूले जति पनि सहयोग गर्नुभयो होइन, उहाँहरूले चाहेको यति नै हो क्या, हामीले पनि चाहेको यही हो। चाहे तिमी लमजुङ बस, चाहे तिमी पोखरा बस, चाहे तिमी यहीँ बस, चाहे तिमी भोलि अस्ट्रेलिया जालौ, चाहे जापान जालौ, युके कहाँ जालौ होइन, तर एउटा सक्सेस मान्छे बनेर देखाऊ होइन, सबैले चाहेको यही हो। ठिकै छ, हामी आमासँग पनि थोरै कुराकानी गर्छौँ। हस् त।
जान लागेको शुभकामना दिनु।
अब तिनीहरू जानु लाग्यो होला, जानु लाग्यो भन्दा नि जान थालिसक्यो होला। हेर्दै गर्नु, तिनीहरूको बाटोमा राम्रो होस्, शुभ यात्रा होस् भन्न चाहन्छु। अनि आज मेरो भिडियो यी इन गर्न जाँदैछु। भिडियो हेर्दै गर्नुहोला मेरो गाउँघर च्यानललाई। मेरो भिडियो हेरेर राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई, अर्को भिडियोमा भेटौँला।